माथि भएको हस्तक्षेप, निर्मला हत्याकाण्ड, सुन काण्ड, आज सार्वजनिक जग्गा अतिक्रमण काण्ड लगायत वाइट बडी काण्ड, आज तमाम काण्डै काण्डमा रमाएको कम्युनिस्ट सरकारलाई हामी सचेत हुन आग्रह गर्न चाहन्छौँ।
हामी एक एक थोपा रगत र पसिना रहन्जेलसम्म यो सरकारले गरेका क्रियाकलापको विरुद्धमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ।
स्वतन्त्र कायम गर, कायम गर, कायम गर। प्रेस स्वतन्त्र कायम गर, कायम गर, कायम गर। प्रेस स्वतन्त्र कायम गर, कायम गर, कायम गर। तानाशाही पद्धति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। तानाशाही पद्धति अन्त्य गर, अन्त्य गर, अन्त्य गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आज नेपालमा केपी ओली सरकारले शान्ति सुरक्षा दिने नाममा आज जनतामाथि दिनानुदिन हरेक खालका जनविरोधी कदम चाल्दै आज जनविरोधी शासन चल्ने बाटोमा उन्मुख भएको कुराले गर्दा आज आम विद्यार्थीहरू, आज तमाम नेपाली जनताहरू आन्दोलनमा आउनु परेको कुरा यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। र सँगसँगै आज ओली सरकारले आज एकपछि अर्को गर्दै चाहे त्यो पत्रकारिता क्षेत्रको आज स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेप होस्, चाहे त्यो लामो समयदेखि न्याय पाउन नसकेको निर्मला हत्याकाण्ड, आज सत्ताधारी पार्टीकै आज मिलेमतोमा आज अपराधीलाई समाउन सकिरहेको छैन। आज अपराधी छानबिन गरी दोषी उप कारवाही हुनुपर्छ भनेर तमाम नेपाली जनता बलिरहँदा पनि आज सरकार किन मौन बस्दैछ? यो विषयमा केपी ओली सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ। हामी शान्तिपूर्ण आन्दोलनबाट हामी खबरदारी गर्न चाहन्छौँ। र सँगसँगै आज जनतामाथि, आम विद्यार्थीमाथि एकपछि अर्को गर्दै आम दलालीहरूले चलाएको आज शिक्षण शुल्कमा आज 50% भन्दा शुल्क वृद्धि भएको छ। त्यसको विरुद्धमा पनि आज नेपाल विद्यार्थी सङ्घ आफ्नो झन्डा बोकेर आफ्नो गरिमा बचाउनका लागि आज आन्दोलनमा आउनु परेको कुरा जानकारी गराउन चाहन्छु। आज हामी भन्न चाहन्छौँ, आज तमाम विश्वविद्यालयहरूमा आज हस्तक्षेप गर्ने अर्को नीति बन्दैछ। सरकारले एकपछि अर्को आफू दुतियाईको नाममा तानाशाही र अधिनायकवादी बाटोमा अगाडि बढ्न खोजेको कुराले गर्दा आज हामी नेपाली जनताको अथक प्रयास र जनआन्दोलनको म्यान्डेट अनुसार नेपालमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्रलाई रक्षा गर्दै र यो संविधानलाई प्रदत्त यो संविधानको शान्ति सुरक्षाका लागि आज नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घले यस्ता कदमलाई खुला रूपमा सडकबाट आन्दोलन गर्ने सरकारलाई चेतावनी दिन चाहन्छौँ। सँगसँगै भन्न चाहन्छौँ, आज विश्वविद्यालयहरू आज राजनीतिक दलको अखडा बनाउने, आज नेकपा पार्टीको आज नियन्त्रणमा राखेर आज चाहे न्यायालय होस्, आज चाहे विश्वविद्यालय होस्, चाहे त्यो प्रेस जगत होस्, चाहे अन्य विधेयक आज आफ्नो मुठीभित्र राखेर आज कम्युनिस्ट पार्टीको व्यापार गर्ने थलो बनाइँदैछ। यसको विरुद्धमा आज नेपाल विद्यार्थी सङ्घ हामी संवैधानिक कदमहरूमाथि भएका हस्तक्षेप, प्रेसमाथि भएको हस्तक्षेप, निर्मला हत्याकाण्ड, सुन काण्ड, आज सार्वजनिक जग्गा अतिक्रमण काण्ड लगायत वाइट बडी काण्ड, आज तमाम काण्डै काण्डमा रमाएको कम्युनिस्ट सरकारलाई हामी सचेत हुन आग्रह गर्न चाहन्छौँ। यदि सडकको हाम्रो शान्तिपूर्ण आन्दोलनको माध्यमबाट उहाँहरू सचेत हुनु भएन भने, उहाँहरूले हामीले आवाज गर्दा सुन्नु भएन भने आम विद्यार्थीहरू प्रत्येक कलेजबाट आफ्नो लेख्ने कलमलाई बन्द गरेर उठ्नेछन्। बनेका पत्रकारहरू आफ्नो लेख्ने कलम बन्द गरेर तीव्र अन्यायका विरुद्ध जनताको न्यायको पक्षमा लड्नेछन्। आज यी कलमहरू उठे भने, आज तानाशाही हिजो राजतन्त्र त अन्त्य भयो भने केपी ओलीको कुनै 2 दिन 2 वर्ष कुर्नु पर्ने छैन र हामी सडकबाट घोडा टेकाउन आम विद्यार्थीहरू सक्षम छन्। हिजो गणतन्त्र ल्याउन सक्ने विद्यार्थीहरू, नेपालमा राजतन्त्र फाल्न सक्ने विद्यार्थीहरू, भोलि तिम्रो यदि केपी ओली समयमा सोचेर अगाडि बढेनौ भने, यो प्रेस विधेयकलाई फिर्ता लिएनौ भने, बालुवाटार काण्ड जुन तिमीले कम्युनिस्ट पार्टीका सर्वोच्च नेता मुछिएका छन्, सत्य तथ्य जनताका बीचमा सार्वजनिक गरेनौँ भने, भ्रष्टाचारलाई अन्त गरेनौँ भने हामी कलम र मसाल अङ्की झन्डा बोकेर, हामी कलम र मसाल अङ्की झन्डा बोकेर प्रत्येक क्याम्पसको मैदानबाट हामी तीव्र शासन ढाल्नलाई हामी उद्यत हुनेछौँ। यसका लागि आम विद्यार्थीहरू, सम्पूर्ण साथीहरू गोलबद्ध भएर हाम्रो यो संविधानको रक्षार्थ आगामी आन्दोलनमा अगाडि बढ्नको लागि पनि हार्दिक अनुरोध गर्दै यो आन्दोलनलाई, यो गोलसभालाई सम्बोधन गर्नको लागि नेपाल विद्यार्थी सङ्घका निवर्तमान कोषाध्यक्ष शिव रिमालजीलाई म हार्दिक अनुरोध गर्छु।
नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित आन्दोलनको अग्रिम मोर्चामा रहनुभएका सम्पूर्ण तमाम विद्यार्थी साथीहरू, सर्वप्रथम म मेरो तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट जय नेपालको क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हार्दिक जय नेपाल। विद्यार्थी साथीहरू, जब जब यो देशमा अन्याय हुन्छ तब तब नेपाल विद्यार्थी सङ्घ यो अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा विद्यार्थी हक र अधिकारका निम्ति आफूलाई यो कलम र मसाल अङ्कित झन्डा लिई सडकमा आन्दोलन गर्न ओर्लिन्छ। त्यति बेला तमाम हामी जस्ता लाखौँ युवाहरूको रगत यो सडकमा बलिदान दिन तयार हुने सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो। आज यो यातो बहानामा वर्तमान केपी ओली सरकार शैक्षिक माफियाहरूको सरकार, यो सरकार भ्रष्टाचारीहरूको संरक्षकको सरकार, यो सरकार दलालको संरक्षक बनेको सरकार, यो सरकार केपी ओली सरकार बलात्कारीको संरक्षक बनेको सरकार, विश्वको म्युजियममा थन्किएर रहेको अब नेपालमा टाउको उठाउन सक्दैन। अब केपी ओलीका दिन सुरु भइसके, उहाँका दिन नेपाल विद्यार्थी सङ्घलाई काउन्ट डाउन गरिसकेको छ। केपी ओलीलाई ठेगान लगाइदिन सक्ने एउटा तागत भएको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ नै हो। त्यसकारण हामीहरू अब आन्दोलनको अग्रिम मोर्चामा उभिसकेका छौँ, आन्दोलन आइसकेका छौँ। कुनै पनि हालतमा यो अटोक्रेटिक गभर्मेन्टलाई हामी छोड्ने छैनौँ। हामी एक एक थोपा रगत र पसिना रहन्जेलसम्म यो सरकारले गरेका क्रियाकलापको विरुद्धमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ भन्दै मेरा केही भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ शिव रिमालजी। आन्दोलनको क्रमबाटै यदि विद्यार्थीहरूलाई केपी ओली सरकारले जिस्कायो भने, आम विद्यार्थीहरू तिम्रा विरुद्ध जाइ लाग्न पर्यो भने आज हामी थोरै सङ्ख्यामा होलाौँ। देशभरि प्रत्येक शिक्षण संस्थाबाट आम विद्यार्थीले आफ्नो कलम सहित झन्डा बोकेर उठे भने तिम्रा सत्ता, तिम्रा दुतियाई तासको मल सरह बनाउने कुरा तिमीलाई चेतावनी दिँदै यो आन्दोलनमा सार्वजनिक भनाइसहित र यो आगामी दिनमा पनि हामी सशक्त ढङ्गले अगाडि बढ्ने कारण शर्तसहितका कारण यो कार्यक्रममा समापन सहित सम्बोधन गर्नको लागि नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य र विद्यार्थी नेता लीला बल्लभ दाहाल काकाजीलाई हार्दिक अनुरोध गर्दै म सञ्चालन।
सम्पूर्ण साथीहरूमा जय नेपाल भन्न चाहन्छु। जय नेपाल। यो केपी ओलीको सरकारले जुन हिसाबले सबै किसिमका अधिकारहरू प्रधानमन्त्री कार्यालयमा ल्याउने कोसिस गर्यो, त्यो माताहतमा ल्याइसकेपछि देशको सुरक्षा संयन्त्र कस्तो रहेछ, सुरक्षा संयन्त्र भित्रको इन्फर्मेसन नभएको कारणले गर्दा हिजो विप्लव जस्तो आतङ्ककारीले बन्द गर्दै गर्दा उसलाई वार्तामा ल्याएर समाधान गर्नुपर्ने कुरामा उसलाई कर्नरिङ गर्दै गर्दा देशभरि बम पड्के, देशभरि नेपाली जनताहरूको चाहिँ हताहती भयो, कयौँ घाइते भयो र 4 जना भन्दा बढीको मृत्यु हुँदा पनि उसले राखेको संयन्त्रले पत्ता पाउन सकेन। त्यसमा विप्लवले राखेको बन्दको कारणले जङ्गीभित्र तहस नहस हुँदैछ भन्दै गर्दा उसँग इन्फर्मेसन छैन। त्यसै गरी देशभित्र र अन्तर्राष्ट्रिय जगतमा कुनै किसिमको इन्फर्मेसन राख्न नसक्ने, मूल्य वृद्धि र शैक्षिक माफियाहरूले देशलाई चलाइरहेको परिस्थितिमा आफै कार्यक्रममा गएर भन्ने म तपाईँहरूको संस्था बन्द गर्ने पक्षमा छैन, तपाईँहरू अझ खोल्नुहोस्, अझ नाफा गर्नुहोस्, अझ लुट्नुहोस्, मेरो सत्ता हुन्जेलसम्म तपाईँहरूलाई लुट्ने छुट छ भन्ने हिसाबले उसले कुराहरू राख्ने भएको कारणले गर्दा अब केपी ओलीको सरकारको दिन गन्तीको सुरु भएको छ भने प्रेस विधेयक जुन हिसाबले हामीले अहिले सम्झिनुपर्छ, मिडिया विधेयकको
पक्षमा हाम्रा आदरणीय नेता गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, यदि मुलुकमा प्रेस स्वतन्त्रता हनन भएका दिन गिरिजा प्रसाद एक्लै पनि लड्नेछ भन्ने किसिमको नेताका हामी कार्यकर्ता यदि प्रेस विरोधी त्यो मुद्दा केपी ओली सरकारले अगाडि बढाउन खोज्यो भने होला आज हामी कमजोर छौँ, कमजोर देखिएका छौँ। आज हामीले सङ्ख्यात्मक हिसाबले हामीलाई कमजोर देखाइएको छ, तर हामीले आन्दोलनको चिया छेड्दै गर्दा केपी ओली सरकारले प्रेस विरोधी आन्दोलन त्यो विधेयक फिर्ता गरेन भने हामीले विप्लवले गरेको बन्दभन्दा पनि ठुलो बन्द गरेर केपी ओली सरकारलाई तहस नहस पार्ने प्रतिबद्धता जाहेर गर्दै जुन एउटा एजेन्डागत रूपमा छोटो समयमा साथीहरूलाई हामीले खबर गरेका थियौँ, यो कार्यक्रममा आएर सफल पार्ने जुन अभियानमा सहयोग गर्नुभयो, मिडिया लगायत अन्य नेविसंघका साथीहरू तथा सुरक्षाकर्मी सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको।